हेलो साथीहरू, आज म 2082 म्यादी प्रहरीको एक्जामका लागि टप 20 इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु तपाईँहरूको लागि। र हाम्रो चाहिँ भिडियोलाई सुरु गरौँ बिना केही देरीको। यहाँ हाम्रो पहिलो प्रश्न केही यस प्रकारको छ, नेपालमा प्रहरीको आधुनिक स्थापना कहिले भएको हो? आधुनिक स्थापना कहिले भएको, मतलब आधुनिक स्थापना कहिले भयो त हाम्रो नेपालमा? हाम्रो अप्सन ए, बी, सी र डी दिएको छ। यसमा चाहिँ हाम्रो 2020 बिएस, 2034 बिएस अनि 2014 ई अनि 2072 बिएस छ। हाम्रो चाहिँ राइट आन्सर बिएस अनि हाम्रो चाहिँ यो उत्तर बी हुन जान्छ, यसको उत्तर बी हुन जान्छ। र तपाईँको चाहिँ अब सेकेन्ड क्वेसन केही यस प्रकारको रहेको छ, नेपाल प्रहरीको मुख्य उद्देश्य के हो? नेपाल प्रहरीको मुख्य उद्देश्य के हो? नेपाल प्रहरीको मुख्य उद्देश्य चाहिँ के हो? राजनीति गर्नु, यो त होइ होइन। र जनताको सुरक्षा र शान्ति कायम गर्नु, यो सम्भावना लाग्दैछ। पहिला क्वेसनलाई राम्ररी बुझेर त्यो कर सङ्कलन गर्नु, यो पनि होइन। सडक निर्माण गर्नु, यो त हुँदै होइन। हाम्रो एन्सर हुन जान्छ जनताको सुरक्षा र शान्ति कायम राख्नको लागि। अनि हाम्रो चाहिँ प्रश्न 3 रहेको छ, नेपालको संविधान कुन वर्षको हो? नेपालको संविधान कुन वर्षको हो? अप्सन ए 2046 बिएस, 2072 बिएस, 2015 ई, 2070 बिएस। हाम्रो चाहिँ यो अप्सन दिएको हुन्छ। र नेपालको संविधान कुन वर्षको हो? यसको हाम्रो चाहिँ अप्सन बी हुन जान्छ, 2072 बिएस। अनि हाम्रो चाहिँ क्वेसन नम्बर 4 रहेको छ, नेपाल प्रहरीको अधिकार र कर्तव्य कुन ऐनमा उल्लेख छ? प्रहरीको अधिकार र कर्तव्य कुन ऐनमा उल्लेख छ? हाम्रो अप्सन रहेको छ कर ऐन, नेपाल प्रहरी ऐन, सडक ऐन, शिक्षा ऐन। यसको चाहिँ तपाईँहरू क्वेसन पहिला राम्ररी बुझ्नुहोला। नेपालको अधिकार र कर्तव्य कुन ऐनमा उल्लेख छ? यो यसको हुन्छ नेपाल प्रहरी ऐनमा, किनभने यहाँ प्रहरी छ अनि यहाँ ऐन छ। यसरी तपाईँले मिलाएर चाहिँ प्रहरीको अधिकार हो नि त, यसरी तपाईँले मिलाएर एन्सर लगाउनु हो। यसको एन्सर चाहिँ नेपाल प्रहरी ऐन हुन्छ। अनि यहाँ छ, नेपालमा आपतकालीन नम्बर के हो? नेपालमा आपतकालीन नम्बर के हो? के हुन जान्छ यसको आपतकालीन नम्बर? 101, 100, 99, 98। आपतकालीन नम्बर भनेको यो चाहिँ कुनै समस्या भएको बेलामा अब पुलिसलाई हामीलाई कल गर्नुपर्ने हुन्छ। त्यसै लागि हाम्रो उत्तर हुन जान्छ अप्सन बी सही। सही डायल गर्नुहुन्छ भने तपाईँलाई पुलिसले कल जान्छ। हाम्रो क्वेसन नम्बर 6 रहेको छ, नेपालको राष्ट्रिय ध्वजामा रातो रङको अर्थ के हो? हाम्रो नेपालको जुन झन्डा छ यसमा रातो रङको चाहिँ त्यो के हो त? रङको अर्थ के हो? रातो रङको अर्थ के हो चाहिँ? शान्ति हो कि साहस र बलिदान हो कि समृद्धि हो कि एकता हो? हाम्रो यसको उत्तर जान्छ र साहस र बलिदान। अब रातो रङको उत्तर तपाईँले के राख्नु होला? साहस र बलिदान। हाम्रो वीर पुर्खाहरूले चाहिँ ज्यान दिएर चाहिँ रातो रगत बगाएको थियो नि, त्यही भएर यस्तो बुझ्नु होला। र साहस, तिनीहरूमा साहस अति नै थियो वीर पुर्खामा, र तिनीहरूले बलिदान दिएर रगत बगेको थियो नि, त्यही भएर रातो यस्तो बुझ्नु होला। यस्तै गरेर याद गर्न सक्नुहुन्छ तपाईँहरू। अनि नेपाल प्रहरी तालिम प्रतिष्ठान कहाँ छ? नेपाल प्रहरी तालिम प्रतिष्ठान कहाँ छ भने काठमाडौँमा छ कि भैरहवामा छ कि पोखरामा छ कि जनकपुरमा छ? यसको चाहिँ नेपाल प्रहरीको तालिम प्रतिष्ठान चाहिँ भैरहवामा छ। यो तपाईँहरूलाई याद राख्नुहोला। र हाम्रो चाहिँ प्रश्न नम्बर 8 रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी तपाईँहरूलाई थाहा नै होला, यो त इजिली भनिदिनुहुन्छ कि कर्णाली हो, गण्डकी, कोशी, काली। यो तपाईँहरूले नेपालको सबैभन्दा ठुलो नदी धेरै मानिसले चाहिँ कोशी भन्छ, तर यसको उत्तर चाहिँ कहाँको छ। पुलिस र सेनाको मुख्य फरक के हो? पुलिस अनि सेनाको चाहिँ मुख्य फरक के हो? कामको क्षेत्र, समान काम गर्छन्, नामको फरक मात्रै, वेतन फरक। यसको चाहिँ हाम्रो हुन्छ कामको क्षेत्र फरक हुन्छ चाहिँ। पुलिसको चाहिँ ठाउँ ठाउँमा हुन्छ, तिनीहरूलाई चाहिँ बोर्डरमा हुनुपर्ने हुन्छ सेनालाई। नेपालको सबैभन्दा उच्च शिखर कुन हो? नेपालको सबैभन्दा उच्च शिखर भनेको यो तपाईँले पहाड लोहोक्से मकालु, सगरमाथा, धौलागिरी। यसको चाहिँ शिखर सबैभन्दा उच्च के हो हाम्रो? यो त बच्चादेखि आएको हो सगरमाथा, तपाईँले थाहा नै होला। र हाम्रो चाहिँ प्रश्न नम्बर 11 रहेको छ, प्रमुख अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि कुन हो?
प्रमुख अन्तर्राष्ट्रिय मानव अधिकार चाहिँ हाम्रो कुन हो त? नेपाल मानव अधिकार ऐन, मानव अधिकारको सार्वभौम घोषणापत्र, संयुक्त राष्ट्र ऐन, नागरिक अधिकार ऐन। योबाट हाम्रो चाहन्छ नेपाल यहाँ के छ, प्रमुख अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि कुन हो? यो मानव अधिकारको सार्वभौम घोषणापत्र हुन्छ। अप्सन बी हाम्रो चाहिँ राइट आन्सर हुन जान्छ। र यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, नेपालमा प्रधानमन्त्रीको कार्यकाल कति वर्ष हो? नेपालमा प्रधानमन्त्रीको कार्यकाल कति वर्ष हुन्छ? 3 वर्ष, 5 वर्ष, 4 वर्ष, 6 वर्ष। यसको चाहिँ हाम्रो चाहिँ 5 वर्ष उत्तर हुन जान्छ र यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ रहेको छ, गिरफ्तारी गर्दा कानुनले के आवश्यक बनाउँछ? गिरफ्तारी पत्र बिना, अधिकार बताउनु बिना, गिरफ्तारी पत्रसहित अधिकार बताउँदै, सार्वजनिक रूपमा मात्र। यसको चाहिँ हाम्रो उत्तर हुन जान्छ सी, गिरफ्तारी मात्र पत्र सहित अधिकार बताउँदै। तिनीहरूले के गल्ती गरेको छ त्यो पनि बताउँदै तिनीहरूलाई गिरफ्तार गर्नुपर्ने हुन्छ। र प्रश्न 14 रहेको छ हाम्रो, नेपालमा लागु औषध नियन्त्रण गर्ने ऐन कुन हो? हामी जुन लागु पदार्थ जुन युज गर्छ त्यसलाई नियन्त्रण गर्ने ऐन कुन हो त? नार्कोटिक्स ड्रग्स ऐन, नेपाल प्रहरी ऐन, संविधान, मुलुक सुरक्षा ऐन। यसको चाहिँ तपाईँले अप्सन ए राइट उत्तर हुन जान्छ, नार्कोटिक्स ड्रग्स ऐन। र हाम्रो चाहिँ प्रश्न नम्बर 15 रहेको छ, नेपालको संविधान अनुसार नागरिकको मुख्य कर्तव्य के हो? नेपालको संविधान अनुसार नेपालमा बस्ने नागरिकको मुख्य उद्देश्य के हुन्छ? राजनीति गर्नु, यो त पक्कै होइन। देशको रक्षा, कानुन पालन, शान्ति कायम राख्नु। यसको चाहिँ अप्सन ए जान, हाम्रो देशलाई रक्षा गर्नुपर्ने हुन्छ, कानुनको पालना गर्नुपर्छ, शान्ति कायम राख्नुपर्छ। कर तिर्नु, कर मात्र तिर्नु यो त हुँदैन, सडक बनाउनु यो त होइन, हाम्रो यो हुन जान्छ अप्सन बी। अब चाहिँ क्वेसन नम्बर रहेको छ 16, पुरुषको न्यूनतम हाइट आवश्यक कति छ? न्यूनतम हाइट चाहिँ कति रहेको छ? यसमा तपाईँहरूले रहेको छ 5'3, 5'5, 5'7, 5'6। यसको चाहिँ 5'5 चाहिँ राइट आन्सर हुन जान्छ। यो तपाईँहरूले अप्सन बी चाहिँ हाम्रो राइट आन्सर हुन जान्छ। अब हाम्रो प्रश्न नम्बर 17 रहेको छ, महिलाको न्यूनतम हाइट आवश्यक कति छ? महिलाको हाइट आवश्यक चाहिँ कति छ? यो पुरुषको 5% 5 छ भने महिलाको 5% 3 छ। यो तपाईँहरूले हेर्नुहोस्, 5, यो 5 याद राख्नु होला र 5 माइनस 2 गर्नुहुन्छ भने 3 हुन्छ। यसको 5'5 हुन्छ केटाको भने केटीको 5'3 हुन्छ, यानि कि महिलाको 5'3। क्वेसन नम्बर 18 रहेको छ हाम्रो, नेपाल प्रहरी तालिम प्रतिष्ठानको मुख्य रूपले कुन सहरमा छ? नेपाल प्रहरी तालिम प्रतिष्ठान मुख्य रूपले कुन सहरमा छ? काठमाडौँ, भैरहवा, जनकपुर, पोखरा। यसको उत्तर चाहिँ भैरहवामा हुन्छ। र हाम्रो चाहिँ प्रश्न नम्बर 19 रहेको छ, नेपालको संविधान अनुसार नागरिकसँग मुख्य कर्तव्यमध्ये एक के हो? नेपालको संविधान अनुसार चाहिँ नागरिकको मुख्य कारण चाहिँ के हो? यो क्वेसन तपाईँहरूले याद गर्नुभएको छ भने प्रिभियस जस्तै छ, राजनीतिक हुँदैन, देश रक्षा गर्नु हो न। नागरिकको कर्तव्य के हो त? देश रक्षा गर्नु हो। सवारी त चलाउनु हो, त्यो अब सवारी चालकहरूले मात्रै चलाउँछ, मनोरञ्जन गर्नु त्यो पनि हो, तर हाम्रो के हो? देश रक्षा गर्नु हो। किनभने यहाँ नेपाल संविधान अनुसार छ, त्यही भएर तपाईँले यहाँ लेख्नु होला देश रक्षा गर्नु। र हाम्रो लास्ट प्रश्न रहेको छ, नेपाल प्रहरी स्थापना हुन्छ कस्तो उद्देश्यका लागि? नेपाल प्रहरीको स्थापना हुन्छ कस्तो उद्देश्यको लागि? नेपाल प्रहरीको उद्देश्य चाहिँ के हुन्छ? चाहिँ प्रहरी भनेको सडक बनाउने यो होइन, जनताको सुरक्षा र शान्ति कायम राख्न, केवल कानुन लेख्न हुँदैन, कर लगाउने हुँदैन। यसको अप्सन बी राइट आन्सर हो। यसरी तपाईँहरूले यो क्वेसनलाई प्र्याक्टिस गरेर राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। So thanks for watching this video र हामीलाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरूको लागि। अझै हामी नेक्स्ट भिडियोमा अझै इम्पोर्टेन्ट क्वेसनहरू ल्याउनेछु।